सो हेलो साथीहरु, वन्स अगेन welcome back. स्वागत छ तपाईलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा हैन। सो तपाईहरुको चाहिँ निकै नै रिक्वेस्ट थियो कि हाम्रो जुन एउटा नयाँ राइडरहरु हुन्छ नि, सो उहाँहरूले चाहिँ बाइक चलाउँदा के कस्तो कुरामा ध्यान दिनुपर्छ, कसरी सही तरिकाले बाइक चलाउने भनेर एउटा जानकारीमूलक भिडियो बनाइदिनु भनेर तपाईले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो हैन। सो आज चाहिँ अलिकति टाइम मिलाएर म चाहिँ आइसकेको छु तपाईहरुको लागि त्यो भिडियो सुट गर्नको लागि है त। सो बाइ the way, धेरै साथीहरूले चाहिँ सोध्नुहुन्छ है मैले चाहिँ कुन बाइक चल्छु भनेर। सो you can C म चाहिँ टिभीएसको अपाची RTR 164V BS6 वाला बाइक चलाउँछु है। सो यो चाहिँ मेरो बाइक हो, अलमोस्ट लाइक 11,900 समथिङ गुडिसकेको छ। अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो है त। सो चाबी लगाइदिउँ र आजको भिडियोमा चाहिँ सायद भिडियो अलिकति लामो हुन पनि सक्छ होइन। म चाहिँ सकेसम्म एउटै भिडियो बनाउने कोसिस गर्छु। यदि बाइचान्स भिडियो लामो भयो भने चाहिँ म यसलाई पार्ट 1 र पार्ट 2 गरेर चाहिँ भिडियो पोस्ट गरिदिन्छु है त। सो अलराइट, सो जो चाहिँ नयाँ साथीहरू हुनुहुन्छ उहाँको लागि चाहिँ भिडियो एकदम मस्ट हुनेवाला छ है, स्किप नगरिकन हेर्नुहोला। म चाहिँ होइन पोइन्ट बाई पोइन्ट तपाईँहरूलाई चाहिँ धेरै कुराहरूको बारेमा जानकारी दिन्छु, ए टु जेड है त। जिरो लेभलदेखि अलिकति एडभान्स लेभलसम्मको चाहिँ जानकारी दिनेछु है त। सो अलराइट साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो। र सो बिफोर I start होइन, अब म चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूलाई होइन, म चाहिँ एकदम बेसिक कुरादेखि अलि एडभान्स लेभलको कुरा पनि गरिदिन्छु आज है। सो अलिकति भिडियो लामो पनि हुनसक्छ होइन, सो don't be bore है त। अलराइट, सो जो नयाँ साथीहरू हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि बाइक चलाउँदाखेरि मेन भनेको तपाईँ चाहिँ धेरै आत्तिनु भएन होइन, एकदम बेसिक कुरा हो। धेरै आत्तिनु भएन, धेरै हाई स्पिडमा नजानु सुरु सुरुमा होइन, त्यही हो बेसिक त यति हो। अब त्यहाँबाट सुरु गरौँ। अलराइट, सो बाइक सुरु गर्दा अब जहिले पनि सकेसम्म मैले भन्छु न्युट्रलमा पोजिसनमा बाइक सुरु गर्नु है। त्यसपछि इन्जिन अन भइहाल्यो र बाइक स्टार्ट गर्दा जहिले पनि क्लच लिनुहोस्, त्यसपछि होइन इन्जिन किल स्विच अन गर्नुहोस्, त्यसपछि थ्रटल दिनुहोस्, बाइक स्टार्ट भयो होइन। त्यसपछि यहाँ लेफ्ट साइडमा गियर छ, गियर हान्नुहोस् र अब बिस्तारै थ्रटल दिनुहोस् है। यसरी चाहिँ बाइक सुरु भयो। यसरी चाहिँ तपाईँले राइड गर्नु होला है त। अनि त्यसपछि गियर चेन्ज गर्दा फेरि फुल क्लच लिने, थ्रटल दिने होइन, गियर चेन्ज गर्नुपर्छ है त। सो अलराइट, आज कुरामा चाहिँ म तपाईँलाई होइन स्टेप बाई स्टेप धेरै कुराहरू दिन्छु होइन। सो नयाँ राइडरहरूले के कस्तो गल्ती गर्छन् होइन, उनीहरूले अनि कसरी त्यो गल्ती अभोइड गर्न सकिन्छ अनि कसरी आफ्नो बाइकलाई पनि सही तरिकाले चलाउन सकिन्छ, त्यसको बारेमा आज हामी डिटेलमा जानकारी लिन्छौँ है त। So first of all main भनेको चाहिँ तपाईँलाई जहाँसम्म मलाई लाग्छ एउटा सुरु गरिदिइहालौँ है यहीँबाट। र जति पनि राइडरहरूले चाहिँ बिहान बिहान अर्ली मर्निङ बाइकहरू स्टार्ट गर्नुहुन्छ नि, सो उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि बेसिकली बाइकलाई चाहिँ यसरी साइड स्ट्यान्डमा लगाएर होइन, यसरी छड्के पारेर बाइक स्टार्ट गरेर छोडिदिन्छ कि है। सो यो चाहिँ एकदम गल्ती है। जहिले पनि बाइक बिहान स्टार्ट गर्दाखेरि चाहिँ यसरी साइडमा छड्के पारेर बाइक स्टार्टमा के अरे स्टार्ट गरेर छोडिदिनु हुँदैन है। सो बाइकले जहिले पनि बाइकलाई यसरी एकदम सिधा गर्नुहोस् अथवा तपाईँले सेन्ट्रल स्ट्यान्ड लगाएर बाइक स्टार्ट गर्नुपर्छ कि कोल्ड स्टार्ट है। सो जसले गर्दा चाहिँ के हुँदाखेरि तपाईँको चाहिँ इन्जिनमा चाहिँ राम्रोसँग मोबिल सबै पार्ट्सहरूमा जान्छ होइन, अनि त्यो जसले गर्दा तपाईँको इन्जिनलाई बढी राम्रो हुन्छ भनौँ न होइन। र त्यसपछि अर्को कुरा भनेको त्यसरी अर्ली मर्निङ बाइक स्टार्ट गर्दाखेरि चाहिँ तपाईँले धेरै बेर चाहिँ गर्नु पर्दैन कि, जस्ट लाइक 30-40 सेकेन्ड अथवा 20-30 सेकेन्ड तपाईँले त्यसरी कोल्ड स्टार्ट गर्दा पनि हुन्छ कि है। र त्यसपछि अब त्यही हो, बाइकलाई चाहिँ साइड स्ट्यान्ड लगाएर स्टार्ट नगर्नु भन्न खोजेको है, कोल्ड स्टार्ट चाहिँ भइहाल्यो है। र त्यसको अर्को कुरा भन्दाखेरि तपाईँले चाहिँ जहिले पनि नयाँ राइडरहरूले चाहिँ बाइक किनेपछि अर्को एकदम बेसिक कुरा भन्दैछु कि है। सो हुन त यो सबैले गर्दैन। सो बेसिक के छ भन्दाखेरि नयाँ राइडरहरूले चाहिँ यो ऐनाहरू सब हटाइदिन्छ क्या है, नयाँ लुक्स बिगारिदिन्छ भनेर यो ऐनाहरू सब हटाइदिन्छ क्या। त्यस्तो चाहिँ गर्नुहुन्न कि है, किन अब लुक्स त सायद होला, हुन त मलाई खासै त्यो मन पर्दैन, तपाईँको लागि त्यो लुक्स राम्रो होला, बट सेफ्टीको पोइन्ट अफ भ्यूले चाहिँ त्यो कति पनि राम्रो भएन कि। म ऐना कहिले पनि नहटाउनु होला है, म चाहिँ त्यो भन्छु। र जहिले पनि नयाँ राइडरहरूले बाइक चलाउनु सुरु गर्दाखेरि टक्क मिरर सबै फिक्स सही तरिका एङ्गलमा छ कि छैन सेट गर्नु होला कि है, किनकि तपाईँ केही इमर्जेन्सी भयो भने ऐना हेर्नुपर्छ है, स्पेसली यता दायाँ बायाँ लेफ्ट राइट जाँदा ऐना हेर्नुपर्छ, त्यही भएर ऐनाको सेटिङ कहिले गर्नु होला। र अर्को मैले नोटिस गरेको के छ भन्दाखेरि नयाँ राइडरहरूले चाहिँ यो ह्यान्डलको यो टुप्पाको यो मोटाइ बार हुन्छ नि, यसलाई चाहिँ के अरे के भन्छ, वेट ह्यान्डल बार हो कि के हो भन्छ कि, यो निकालेर यहाँ अर्को एउटा यस्तो लगाइदिन्छ कि, त्यो I don't know ठ्याक्कै मलाई नाम आएन है, त्यो अलिकति प्रोटेक्सनको लागि है, लुक्स पनि राम्रो गराउँछ भन्छ, बट टु बी अनेस्ट त्यसले चाहिँ तपाईँको बाइकलाई चाहिँ खासै त्यस्तो प्रोटेक्सन पनि दिँदैन अनि त्यस्तो खासै राम्रो पनि हुँदैन कि। यसको पनि एउटा रिजन छ कि साथीहरू, यो ह्यान्डल बार वेट छ नि, यो चाहिँ तपाईँको एकदम हेभी हुन्छ कि, यसले चाहिँ तपाईँको बाइकको चाहिँ त्यो भाइब्रेसनहरूलाई चाहिँ इलिमिनेट गर्छ कि, बाइकको ह्यान्डलमा आउने भाइब्रेसनहरू हटाउँछ कि। त्यही भएर नयाँ राइडरहरूले चाहिँ यसलाई पनि सकेसम्म चेन्ज नगर्नु होला भन्छु म है। र त्यसपछि अर्को राइडरहरूको गर्ने मेन गल्ती भनेको चाहिँ तपाईँहरूको होइन ब्रेक लिँदा पनि साथीहरूले निकै धेरै गल्ती गरिरहेको हुन्छ, लाइक झ्याप्पै ब्रेक लिइदिन्छ अगाडिको ब्रेक है, नयाँ राइडरहरूले के म भन्दैछु है। सो जहिले पनि नयाँ राइडरहरूले के गर्नुहोस्, तपाईँले ब्रेक लिँदाखेरि चाहिँ जहिले पनि यो पछाडिको खुट्टाको ब्रेक युज गर्नुपर्छ र पछाडिको ब्रेक सुरु गर्ने अनि त्यसपछि बल्ल अगाडिको युज गर्ने है। र एकैचोटि ब्रेक झ्याप्पै नलगाउने, ब्रेक लाउँदाखेरि चाहिँ यसरी टक टक ठक्क ठक्क हल्का हल्का थोरै थोरै ब्रेक लिनु होला है। झ्याप्पै ब्रेक लगायो भने एक्सिडेन्ट हुने डर पनि हुन्छ है त। यो पनि अर्को कुरो भइहाल्यो। र त्यसपछि अर्को नयाँ साथीहरूले गर्ने मेन गल्ती भनेको चाहिँ तपाईँहरूको यो क्लच हाफ क्लच लिने कि फुल क्लच लिने, यसमा तपाईँहरूलाई धेरै दोधार हुन्छ कि साथीहरूलाई। सो जति पनि नयाँ जो साथीहरू हुन्छ नि, तपाईँहरूले चाहिँ एउटा कुरा याद राख्नु कि तपाईँले जहिले पनि गियर चेन्ज गर्दा चाहिँ तपाईँले चाहिँ फुल क्लच लिनु है। गियर चेन्ज गर्दा चाहिँ झ्याप्प फुल क्लच लिनुहोस् अनि गियर चेन्ज गर्नुहोस् होइन, अप डाउन गर्ने कि डाउन सिफ्ट गर्ने हो, अनि त्यसपछि अनि गियर चेन्ज गर्नुलाई। अब अर्को सेकेन्ड कुरा ल हेर्नुहोस्, यसरी कर्नरिङ घुमाउँदाखेरि ल हेर्नु, यसरी घुमाउँदा होइन, नयाँ साथीहरूले चाहिँ भन्नुहुन्छ कसरी घुमाउने। अब यहाँ हेर्नुहोस्, मैले यो भर्खरै टर्निङ लिएँ नि, यहाँ मैले के गरेँ, नम्बर 1 इन्डिकेटर दिएँ है, देख्नुभयो होला, इन्डिकेटर दिने एकदम जरुरी छ। तपाईँले चाहिँ कुन साइडतिर जाने हो इन्डिकेटर दिनुहोस्, अनि त्यसपछि आफ्नो गियर डाउन गर्नुहोस्, स्पिड पनि कम गर्नुहोस् है। अनि त्यसपछि चाहिँ अनि के गर्नु भन्दाखेरि अनि बिस्तारै कर्नर लिनु है, र सकेसम्म हर्न दिन पनि जरुरी छ। ल हेर्नु, मैले यसरी साइड इन्डिकेटर दिएँ होइन, घुमाउँदाखेरिको मैले कुरा गर्दैछु कि है। ल, र त्यसपछि चाहिँ आफू घुमिसकेपछि चाहिँ साइड बत्तीलाई चाहिँ बन्द गरिदिनु क्या, किनकि साइड बत्ती बन्द गर्दैन भने फेरि पछाडिबाट आउने साथीहरू होइन कोही आइरहेको छ भने उहाँ जोकिन्छ कि है। त्यही भएर चाहिँ घुमाउँदाखेरि जहिले पनि पहिला चाहिँ ऐनामा चेक गर्नुहोस् होइन, पछाडि कोही आएको छ कि आएको छैन। यदि खाली आएको छैन भने त्यसपछि के गर्नुहोस्, साइड बत्ती बालिदिनुहोस् है। अनि त्यसपछि अनि टक्क अनि स्पिडलाई कम गर्नुहोस्, गियर पनि डाउन गर्नुहोस्। गियर चेन्ज गर्न चाहिँ अल्छी नगर्नुहोस् है। जहिले पनि घुमाउँदाखेरि चाहिँ सकेसम्म एक गियर अथवा दुई गियरमा चाहिँ बाइक घुमाउनु पर्यो है तपाईँहरूले है। ल यही हो। अनि त्यसपछि अरू के छ त, अनि त्यसपछि अनि घुमिसकेपछि गियरहरू इन्डिकेटरहरू पनि बालिदिनु, के अरे बन्द गर्नु है, यही हो अर्को। र त्यसपछि अर्को चाहिँ मैले धेरै साथीहरूले चाहिँ के कुरा गर्छ भन्दाखेरि उनीहरूको चाहिँ एउटा ह्याबिट के छ भन्दाखेरि बाइक चलाइरहँदाखेरि चाहिँ यो पछाडिको ब्रेकमा अथवा क्लचमा थोरै हात राखेर चलाउने बानी छ के। सो त्यो पनि राम्रो हुन्न है। तपाईँको गियरहरू क्लचहरू एकदम सेन्सिटिभ हुन्छ कि साथीहरू है। तपाईँले थोरै हातहरू क्लचहरू लिएर राख्दा पनि तपाईँको गियरहरू दाबिन सक्छ कि, जसले गर्दा तपाईँको ब्रेक प्याडहरू होइन सबै बिस्तारै बिस्तारै बिग्रिन सक्छ कि। त्यही भएर चाहिँ जहिले पनि त्यो ब्रेकहरूमा क्लचहरूमा होइन स्पेसली त्यो चाहिँ के अरे खुट्टाहरू राखेर त्यो चलाउने त्यो बानी चाहिँ नगर्नु होला है। र त्यसपछि अर्को बेसिक चाहिँ एउटा कुरा ठ्याक्कै मलाई याद आयो भन्दाखेरि अहिले गर्मी छ होइन, सो गर्मी मौसममा चाहिँ स्पेसली जो राइडरहरू हुन्छ नि, बाइक राइडरहरू, तपाईँहरूले चाहिँ राइड गर्दा चाहिँ एकदम पानी चाहिँ प्रशस्त पिउन जरुरी छ है। किनकि गर्मीमा होइन तपाईँको एक त के अरे यो तातो हावाले बाइकमा हिँड्दा हावाले पनि हान्छ होइन, अनि बडी डिहाइड्रेट हुन्छ कि, बडीमा पानी सोक्छ कि। त्यही भएर चाहिँ बाइकमा हिँड्दा चाहिँ एकदम पानी चाहिँ पिउनु होला भन्छु है। स्पेसली यो गर्मीमा त झन् पानी पिउनुपर्छ भन्छु म त है। त्यसपछि अर्को बेसिक भन्नुपर्दा त यही हो तपाईँको, I don't know, सायद मैले अघि नै भन्नुपर्ने थियो यो कुरा चाहिँ। तपाईँले चाहिँ सुरुमा राइड गर्दा चाहिँ तपाईँले राइडिङ गियरहरू चाहिँ सबै लगाउनुपर्छ कि, लाइक ग्लोभ्सहरू होइन, अनि हेलमेटहरू, अनि सकिन्छ भने सुजहरू सबै चाहिँ एकदम प्रोपर सही तरिकाले लगाउनुपर्छ भन्छु म है। किनकि त्यो लगाएर चाहिँ तपाईँको चाहिँ सेफ्टी अलिकति इन्हान्स हुन्छ नि त, राम्रो हुन्छ। र त्यसपछि सकेसम्म चाहिँ धेरै जसो साथीहरूले चाहिँ हाफ हेलमेट युज गर्नुहुन्छ है, बट म चाहिँ हाफ हेलमेट चाहिँ कहिले पनि रिकमेन्ड गर्दिनँ कि। हाफ हेलमेटले तपाईँको होइन यो फ्रन्टतिरको फेसतिरको भागलाई त्यति खासै प्रोटेक्ट गर्दैन कि। त्यही भएर जहिले पनि फुल हेलमेट लगाउनुहोस्। र हेलमेट पनि तपाईँको चाहिँ आइएसआई सर्टिफाइड अथवा तपाईँको डट सर्टिफाइड भन्ने हुन्छ, एउटा सर्टिफाइड हेलमेट लगाउनुहोस्, फुल हेलमेट लगाउनु भन्छु म त है। अनि त्यसपछि अर्को भनेको त त्यही हो होइन, नयाँ साथी होस् या पुरानो साथी होस् होइन, तपाईँले चाहिँ आफ्नो बाइक चलाउँदा आफ्नो डकुमेन्टहरू, लाइसेन्सहरू होइन, बिलबुकहरू चाहिँ सबै मजाले प्रोपर तरिकाले बोकेर हिँड्नुहोस्। अदरवाइज you know होइन, पुलिसले तपाईँलाई चाहिँ हजार हजारको फाइन हान्छ है त। ल ठिक छ। अब यस्तो अवस्थामा घुमाउनु पऱ्यो भने इमर्जेन्सी ब्रेकिङ गर्नुपर्दा जहिले पनि यसरी घुमाउनु पर्ने, झ्याप्प तपाईँले पछाडिको ब्रेक हान्नुहोस् अनि क्लचहरू बिस्तारै लिनु अनि फ्रन्ट ब्रेकहरू पनि हान्नु है। र घुमाउँदाखेरि यसरी युटर्न लिनु पऱ्यो भने जहिले पनि एक गियरमा घुमाउनुहोस् होइन, अनि बिस्तारै क्लच हल्का क्लच लिनुहोस् अनि थ्रटल लिँदै यसरी बिस्तारै तपाईँले रोड अनुसार भएन भने तपाईँले होइन तपाईँले चाहिँ हल्का उतै पनि गर्नुहोस् है, के अरे खुट्टा टेक्न पनि पाइयो हल्का है। अनि त्यसपछि चाहिँ हल्का क्लच ब्रेक लिँदै घुमाउन पनि पाइयो है। र अर्को कुरो चाहिँ साथीहरूले धेरै ट्राफिकमा कसरी चलाउने भन्नुहुन्छ नयाँ ड्राइभर होइन, ट्राफिकमा चलाउँदा एकदम आनन्द हो साथीहरू, मजाको छ। तपाईँले के गर्दा ट्राफिकमा जहिले पनि एक दुई गियर चलाउनु पर्दा राम्रो हुन्छ है, दुई गियरतिर चलाउनुहोस् है। अनि त्यसपछि हल्का थ्रटल लिनुहोस् अनि पछाडिको ब्रेक हान्दै यसरी चलाउनु। फर इक्जाम्पल अहिले 19मा छ भने ल हेर्नुहोस्, म तपाईँलाई एकदम लास्टै ट्राफिक छ भने तपाईँले वान गियरमा चलाउनु पऱ्यो क्या है। ल हेर्नुहोस्, मैले चाहिँ यो 7-8मा चलाइरहेको छु कि, अझ योभन्दा पनि बढी चलाउनु पऱ्यो भने तपाईँले पछाडिको ब्रेक हान्नु अनि क्लच हाफ क्लच लिँदै चलाउनु। अहिले चाहिँ बाइक 5मा चलिरहेको छ। ल हेर्नु, यसरी पनि ट्राफिकमा चलाउन सक्नु। ल अहिले चाहिँ 4मा चलिरहेको छ है। ल हेर्नु, यसरी चाहिँ तपाईँले ट्राफिकमा चलाउन सक्नुहुन्छ है। ट्राफिकमा चलाउँदा के गर्नु पऱ्यो, थ्रटललाई एकदम हल्का लिने अनि त्यसपछि क्लच हाफ लिनुहोस्, एक गियर लगाउनुहोस्, एट the same time तपाईँले पछाडिको ब्रेकहरू पनि युज गर्दा भयो है त। यसरी चाहिँ ट्राफिकमा के अरे तपाईँले चाहिँ ट्राफिकमा पनि बाइक चलाउन सक्नुहुन्छ है। र अर्को कुरो चाहिँ ट्राफिकमा सकेसम्म बाइक चलाउँदा चाहिँ साथीहरू है, फर्स्ट गियर एक गियरमा चाहिँ कहिले पनि बाइक धेरै बेर चलाउनु हुँदैन। हुन त अब कहिले कहिले होइन यस्तो ओकालोतिर जानु पऱ्यो भने चलाउनु परिहाल्यो होइन, ओकालोतिर अनि ट्राफिकतिर त्यो भनेको त छुट्टै केस भइहाल्यो। अदरवाइज फर्स्ट गियर भनेको चाहिँ बाइक जहिले पनि तपाईँको चाहिँ हल्का बाइकलाई चाहिँ मुभ गर्नको लागि बनाएको हो कम्पनीले होइन। सो फर्स्ट गियरमै धेरै राइड गर्ने अनि त्यस्तो चाहिँ रिकमेन्ड चाहिँ हुँदैन है। सकेसम्म फर्स्ट गियरमा चाहिँ धेरै बाइक राइड नगर्नु होला है त। र अर्को चाहिँ तपाईँले चाहिँ होइन, मैले चाहिँ अघि भनिहालेँ यो गियरहरूको के अरे उतै भनिहालेँ है, यो इन्डिकेटरहरूको बारेमा भनिसकेँ I think. र अर्को चाहिँ तपाईँले चाहिँ के थाहा हुनुहुन्छ कि बाइकको चाहिँ तपाईँले चाहिँ राइट गियरमा राइट स्पिडमा चाहिँ बाइक चलाउन पनि जान्नुपर्छ है। फर इक्जाम्पल तपाईँले चाहिँ यदि फुल गियर हानेछ अनि तपाईँले बाइक चाहिँ बिस्तारै चलाएको छ भने त्यस्तो अवस्थामा बाइकको पर्फर्मेन्स राम्रो हुँदैन, माइलेज पनि राम्रो हुँदैन है। अनि त्यही भएर चाहिँ तपाईँले अनि कोही कोहीले चाहिँ फेरि जम्मा 2-3 गियरमा चाहिँ फेरि बाइक एकदम 50-60तिर बगाइरहन्छ कि, त्यो पनि राम्रो होइन कि। बाइकको चाहिँ एउटा सही स्पिड हुन्छ कि, लाइक नर्मली हाम्रो नर्मल सिसीको बाइकहरूमा चाहिँ तपाईँको एक गियर भनेको तपाईँको 15सम्म राम्ररी चल्छ, सेकेन्ड गियर भनेको तपाईँको 25-30सम्म राम्रोसँग चल्छ है। अनि थर्ड गियर भनेको तपाईँको लाइक अहिले हेर्नुहोस् 30, 35, 40सम्म तपाईँको राम्ररी चल्छ है। फोर्थ गियर भनेको तपाईँको त्यही 45सम्म राम्ररी चल्छ र फिफ्थ गियर भनेको तपाईँको चाहिँ 55 होइन 50बाट चाहिँ फिफ्थ गियर राम्ररी चल्छ कि। त्यही भएर भनेको अर्थ तपाईँले चाहिँ राइट गियरमा राइट स्पिड पनि मेन्टेन गर्न सक्नुपर्छ कि। यदि तपाईँले राइट गियरमा राइट स्पिडमा चलाउनु भएन भने होइन तपाईँको बाइकको पर्फर्मेन्स राम्रो हुँदैन, माइलेज पनि ड्रप हुन्छ है त। र अर्को भन्दाखेरि चाहिँ तपाईँले कतिखेर गियर चेन्ज गर्ने भनेर पनि धेरै साथीहरूले कन्फ्युज हुन्छ है। सो गियर चेन्ज गर्दा मैले अघि नै पनि भनेको थिएँ, तपाईँले एउटा त आरपिएम मिटर हेरेर चेन्ज गर्न सक्नुहुन्छ यहाँ माथिको है। तपाईँको चाहिँ लगभग लगभग 4000 5000को आरपिएममा तपाईँको स्पिडमा बाइक गयो भने होइन, आरपिएम मिटर गयो भने तपाईँले गियर चेन्ज गर्दा पनि भयो। अर्को भनेको तपाईँको होइन एउटा सर्टेन गियरमा गइसकेपछि बाइकमा एउटा स्पिडमा जाइरहँदा होइन तपाईँले गियर चेन्ज गर्नु भने तपाईँको चाहिँ के हुन्छ भने बाइकमा चाहिँ भाइब्रेसन आउँछ होइन, बाइकले एउटा इन्जिन नोइज गर्छ अलिकति, अनि थ्रटल दिए पनि बाइक नभागे जस्तो हुन्छ कि। त्यस्तो बेला पनि तपाईँले चाहिँ अटोमेटिक चाहिँ गियर चेन्ज गर्नुपर्छ। र अर्को भनेको जहिले पनि यस्तो चोकमा जाँदा चाहिँ यसरी हर्न दिने बानी चाहिँ गर्नुपर्छ है, एकदम इम्पोर्टेन्ट है। अब तपाईँ साथ दायाँ बायाँ जाँदैछ भने त इन्डिकेटर त बाल्नै पऱ्यो होइन, इन्डिकेटर पनि तपाईँले चाहिँ तुरुन्तै बाल्दैन, जस्तै उताबाट घुम्नु छ भने पहिल्यै तपाईँले इन्डिकेटर बाल्नुपर्छ है। र अर्को चाहिँ तपाईँले जहिले पनि चोकहरूमा जाँदा चाहिँ हर्न दिने बानी चाहिँ गर्नैपर्छ। र चोकहरू आउँदाखेरि तपाईँको स्पिड पनि तपाईँले बिस्तारै बाइकको स्पिड पनि कम गर्न जरुरी हुन्छ है, यो चाहिँ एकदम जरुरी हो सेफ्टीको लागि। र अर्को भनेको जहिले पनि तपाईँले आफ्नो साइडमा चलाउनुहोस् है, अनि लास्टै यस्तो कुनाबाट पनि बाइक नचलाउनु कि यसरी है। बाइचान्स केही भयो भने तपाईँ चाहिँ अता अफ रोडतिर जान सक्नुहुन्छ, डर हुन्छ, त्यही भएर लास्टै कुनातिर नचलाउनु, सकेसम्म ठिक ठाउँ यो ठाउँमा चलाउनु होला। र अर्को भनेको तपाईँको चाहिँ मेन मैले चाहिँ यहाँ भन्न लाग्छु भने तपाईँहरूले चाहिँ यो साथीहरूले धेरै ओभरटेक गर्दाखेरि यो क्वेसन सोध्छ। ओभरटेक गर्दाखेरि जहिले पनि राइट साइडबाट ओभरटेक गर्ने हो तपाईँले है, लेफ्ट साइडबाट कहिले ओभरटेक गर्नुहुन्न। र ओभरटेक गर्दाखेरि जहिले पनि के गर्नुपर्छ के अरे ओभरटेक गरेछु है भनेर चाहिँ त्यो मान्छेलाई चाहिँ तपाईँले चाहिँ इन्फर्म गर्नुपर्छ। त्यसको लागि तपाईँले लाइट बालेर होस् है अथवा हर्न दिएर होस्, त्यो मान्छेलाई चाहिँ तपाईँले अगाडि इन्फर्म गर्नुपर्छ। र ओभरटेक गर्नुभन्दा पहिले तपाईँले मिररमा पछाडि पनि चेक गर्नु जरुरी छ है। अनि त्यसपछि ल हेर फर इक्जाम्पल हामी यहाँ यता घुम्न जाँदैछौँ राइट होइन, अब मैले बिस्तारै के गरेँ बत्ती बालेँ, गियर घटाएँ होइन, बाइकको स्पिड कम गरेँ। र गियर चेन्ज गर्न चाहिँ अल्छी नमान्नुहोस् है, सकेसम्म बाइक चाहिँ एक दुई गियरमै चेन्ज गर्नुहोस्। यसरी बिस्तारै तपाईँले देख्नुभयो त बाइक चाहिँ घुमाउन सक्नुभयो है, सिम्पल है। त्यसपछि फेरि टर्न गरेँ, गियर चेन्ज गरेँ है त। ल अर्को चाहिँ तपाईँले अर्को नोटिस के गर्दैछ भन्दा साथीहरूले बजारतिर अथवा कुनै चलाउँदा चाहिँ तपाईँले अगाडिको गाडीमा चाहिँ एउटा सही डिस्टेन्स चाहिँ मेन्टेन गर्न जरुरी छ है। फर इक्जाम्पल तपाईँले चाहिँ होइन के हुन्छ भन्दाखेरि अगाडिको गाडीमा फ्याट्ट तपाईँले धेरै मेन्टेन एकदम क्लोजमा चलायो भने होइन बाइचान्स त्यो गाडीमा केही प्रब्लम आयो अथवा केही गरेर त्यो गाडी झ्याप्पै रोक्यो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि उतै हुन्छ क्या। त्यही भएर सही डिस्टेन्स मेन्टेन गर्नु, कम्तीमा पनि तपाईँले चाहिँ 5-6 मिटरको चाहिँ डिस्टेन्स कभर गर्नुलाई। ल यसरी जाने हामी यतातिर जाउँ। ल हेर्नुहोस् यता चाहिँ यस्तो रोड रहेछ है। ल ठिक छ, यतातिर म धेरै भएको थिएँ नआएको पनि। र भनेको अर्थ तपाईँले अगाडिको गाडीभन्दा चाहिँ तपाईँले कम्तीमा पनि 5-6 मिटर चाहिँ तपाईँले चाहिँ डिस्टेन्स चाहिँ के अरे राख्नुपर्छ भन्छु है। किनकि तपाईँले एकदम क्लोज चलायो भने बाइचान्स केही भयो भने होइन तपाईँलाई चाहिँ अलिकति टाइम मिलोस् न होइन। ल हेर्नुहोस् यसरी निकाल्न सकिन्छ। र यस्तो अफरोडहरूमा चलाउँदा चाहिँ यस्तो बाटोहरू आयो भने अलिक खाल्टाखुल्टा आयो भने चाहिँ जहिले पनि गियर चाहिँ कम गर्नुहोस् है, एक दुई गियरमा मजाले चलाउन सक्नुहुन्छ तपाईँले है त। फर इक्जाम्पल ल हेर्नुहोस् यहाँ, ल यस्तो बाटो आयो, यहाँ हेर्नुहोस् मैले गियर, ल हेर्नु बिस्तारै। अनि यस्तो आयो भने तपाईँले चाहिँ यस्तो रोड साह्रै आएको छ भने तपाईँले हल्का हाफ क्लच लिँदा पनि हुन्छ कि तपाईँको लागि राम्रो हुन्छ है। हुन त हाफ क्लचमा बाइक चलाउनु हुँदैन है, तपाईँले चाहिँ डर हुन्छ, क्लच प्लेट जाने डर हुन्छ, बट कहिले कहिले यस्तो सानोतिनो रोडमा चाहिँ गियर कम गरेर हाफ क्लच लिन पनि थोरै झट्ट लिन सके है। र वान्स अगेन हेर्नुहोस् अगाडि चाहिँ हाम्रो त्यहाँ उति आइसक्यो चोक, र यस्तो चोक आउँदा जहिले पनि दायाँ बायाँ हेर्नुहोस्, हर्न दिँदै रोड क्रस गर्नुपर्छ है। म्याक्सिमम् मैले साथीहरूले चाहिँ गल्ने नयाँ साथीहरूले चाहिँ यो चोकहरूमा चाहिँ हर्न नदिकन चलाइरहन्छ कि, त्यो चाहिँ एकदम गलत है। जहिले पनि चोकहरूमा चाहिँ हर्न दिएर चलाउने बानी गर्नुपर्छ है। र त्यसपछि अर्को नयाँ राइडरहरूले इन्डिकेटर दिन बिर्सिन्छ कि, इन्डिकेटर चाहिँ दिनैपर्छ, तपाईँ दायाँ जाने हो कि बायाँ जाने हो है, इन्डिकेटर चाहिँ एकदम मजासँग दिनु होला। ल हेर्नुहोस्। र अर्को चाहिँ के छ भन्दाखेरि तपाईँ चाहिँ यदि शाखा रोडबाट मेन रोडमा जाने हो भने तपाईँले चाहिँ जहिले पनि अलिकति बाइकलाई वेट गर्नुहोस्, दायाँ बायाँ रोड खाली छ कि छैन त्यो क्लियर गर्नुहोस्। जहिले पनि मेन रोडमा गएको मान्छेहरूलाई प्रायोरिटी दिनु है, उहाँहरू कटिसकेपछि मात्र शाखा रोडमा पस्नु होला है तपाईँको है। किनकि तपाईँ चाहिँ सानो रोडबाट ठुलो रोडमा जाँदा चाहिँ तपाईँले वेट गर्नुपर्छ कि। मैले कति साथीहरू देखेको छु कि यस्तो रोडमा उहीँ हुत्याएर आउँछ कि, त्यो चाहिँ गलत हो कि, त्यस्तो गर्नु चाहिँ हुँदैन कि। तपाईँ एक त आफूलाई पनि एक्सिडेन्ट हुने डर हुन्छ, अर्को तपाईँको चाहिँ उता साथीहरूलाई पनि डर हुन्छ कि, गल्ती चाहिँ तपाईँको हुन्छ है त। तपाईँ चाहिँ ल अगेन यहाँ चोक आयो, अब हेर्नुहोस् यस्तो गियर कम गर्नुहोस्, हर्न दिनुहोस्, दायाँ बायाँ हेर्नु होइन, अनि बिस्तारै जानु क्या। हर्न दिने बानी चाहिँ मेन हो क्या। अनि अहिले पनि जहिले पनि ल हेर्नुहोस् यो रोडको लाइन छ नि, जहिले पनि तपाईँ चाहिँ आफ्नो साइडमा गर्नुहोस् चलाउनु है। र कहिले कहिले ओभरटेक गर्नु परेछ भने यसरी सट्ट ओभरटेक गर्नु, अनि एकछिनपछि फेरि तपाईँ आफ्नो लाइनमा आइहाल्नु है। यो रङ साइडमा चाहिँ धेरै बेर चलाउनु चाहिँ हुँदैन है साथीहरू। ल ठिक छ, अब फेरि यता जाउँ हामी घुम्दाखेरि, यतातिर जाउँ घुम्न। र अब मोटामोटी त यस्तै हो साथीहरू, चलाउँदाखेरि मेन भनेको तपाईँले चाहिँ गियरहरू होइन, हेलमेटहरू राम्ररी लगाउनु पऱ्यो होइन। अनि त्यसपछि तपाईँले चाहिँ अनि बिलबुकहरू आफ्नो कागजपत्र राम्रोसँग बोक्नु पऱ्यो होइन। अनि त्यसपछि अनि बाइकमा चाहिँ नयाँ राइडरहरू छ भने एकदम थ्रटल धेरै लिएर ओभर स्पिड चाहिँ गर्नु भएन कि, किनकि तपाईँहरू नयाँ राइडर हो नि त होइन, तपाईँहरूसँग त्यो एक्सपिरियन्स ज्ञान नहुन पनि सक्छ होइन। अनि त्यस्तो अवस्थामा तपाईँले चाहिँ एकदम ओभर स्पिड गर्नुभयो भने बाइचान्स केही एक्सिडेन्ट यताउता केही पऱ्यो भने होइन, तपाईँहरूले चाहिँ त्यतिखेर बाइकलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्न कि। त्यही भएर चाहिँ नयाँ राइडरहरूले चाहिँ एकदम बिस्तारै राइड गर्नु पऱ्यो होइन। अनि बिस्तारै राइड गर्ने, ओभर स्पिडमा राइड नगर्ने। अनि तपाईँले नयाँ राइडरहरूले चाहिँ गियरहरूलाई, थ्रटलहरूलाई, क्लचहरूलाई होइन कसरी कन्ट्रोल गर्न सक्छ तपाईँले त्यो खेलाउन सिक्नुहोस् क्यारे है। अनि त्यसपछि त्यही हो। अनि यदि अर्को मेन कुरो है भन्नै बिर्सेछु मैले, यदि तपाईँहरूको बाइक नयाँ छ भने चाहिँ तपाईँले जहिले पनि 500-1000 किलोमिटर नपुगेसम्म चाहिँ होइन बाइकलाई चाहिँ तपाईँले चाहिँ एकदम बिस्तारै चलाउनु भन्छ है। किनकि तपाईँले चाहिँ धेरै के अरे नयाँ बाइकलाई चाहिँ धेरै हाई स्पिडमा चलाउनु भयो भने चाहिँ होइन तपाईँको बाइकहरूको पार्ट पूर्जाहरू राम्ररी सेट हुँदैन कि, इन्जिनहरू सेट हुँदैन। तपाईँको यदि बाइक नयाँ छ भने चाहिँ होइन तपाईँले के गर्नुपर्छ भन्दाखेरि बाइकलाई चाहिँ के अरे 1000 किलोमिटरसम्म चाहिँ सेट हुन दिनुपर्छ कि है। त्यसको लागि डबल राइड नै सकेसम्म नगरेको राम्रो भयो होइन नयाँ बाइकहरूमा। अनि हाई स्पिडमा नचलाउने त्यही हो। अनि एकदम टाइम टु टाइम सर्भिस दिनुपर्छ होइन। लाइक तपाईँले फर्स्ट सर्भिस 500 किलोमिटरमा गर्नुपऱ्यो, सेकेन्ड सर्भिस अब कति हुन्छ तपाईँको 1800-2000 किलोमिटर तोक्या हुन्छ, त्यसमा चाहिँ तपाईँले गर्न जरुरी छ है। र मेन भनेको अर्को कुरो त तपाईँले चाहिँ नयाँ राइडरहरूले चाहिँ होइन अनि यो सर्भिस गर्दा चाहिँ कति किलोमिटरमा गर्ने झुकिरहेको हुन्छ कि उनीहरूले होइन। अब यस्तो हुन्छ साथीहरू, यदि तपाईँले चाहिँ टाइम हेर्नुहुन्छ भने चाहिँ तपाईँको मेनदेखि 3 देखि 4 महिनाभित्र चाहिँ सर्भिस गर्नु राम्रो हो। अब तपाईँले होइन किलोमिटर हेर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कम्तीमा पनि के अरे फर्स्ट सर्भिस 500मा अनि त्यसपछि चाहिँ तपाईँले 2000-2500मा चाहिँ सर्भिस गर्दा पनि हुन्छ है। ल अनि यो चाहिँ सर्भिस इन्टरभल हो। तपाईँले सर्भिस गर्दा चाहिँ दुईवटा कुरामा ध्यान दिनुपर्छ कि, एकदम सही हो यो चाहिँ। अनि कि त तपाईँले टाइमलाई हेर्नु पऱ्यो, अनि कि त तपाईँले चाहिँ किलोमिटर हेर्नु पऱ्यो है। र किलोमिटर हेर्नुहुन्छ भने चाहिँ तपाईँले मैले भनिहालेँ अघि तपाईँको होइन 2000 देखि 3000 किलोमिटरमा हेर्नुहोस्। अनि त्यसपछि तपाईँले यदि टाइम हेर्नुहुन्छ भने चाहिँ 3 देखि 4 महिनालाई टाइम हेर्नु होला है त। ल ठिक छ, मोटामोटी आज I think हामीले धेरै कुरा गरे आज कभर गरे जस्तै छ। र अर्को चाहिँ एउटा नयाँ राइडरहरूलाई हुन त यो अलि बेसी कुरा लाग्छ, बट मलाई चाहिँ मैले के देखेको छु भन्दाखेरि धेरै साथीहरूले चाहिँ नयाँ बाइक त किन्नुहुन्छ अनि उहाँहरूले कहिले कहिले घरमा सफा गर्दा के त्यो टाउको धुने स्याम्पू हुन्छ नि त्यो पाउच, त्यस्तोले बाइक धोइदिरहेको हुन्छ कि, त्यो चाहिँ गलत हो है साथी, त्यसले चाहिँ धुनु हुँदैन है तपाईँको। किनकि तपाईँको त्यस्तो टाउको धुने स्याम्पू भनेको अलिकति हार्ड हुन्छ क्या, तिनीहरूले तपाईँको पेन्ट क्वालिटीहरूमा ड्यामेज पुऱ्याउन सक्छ है। तपाईँले चाहिँ बाइक धुने घरमा धुने हो भने चाहिँ बाइक धुने एउटा छुट्टै स्याम्पू लिक्विड पाउँछ कि, त्यो स्याम्पू किनेर चाहिँ बाइक धुनु होला भन्छु म है। मैले कतिपय साथीहरूले देखेको छु कि घरमा त्यो पाउने स्याम्पूहरूले अनि त्यसले चाहिँ बाइक धोइदिइरहेको छ कि, त्यो चाहिँ एकदम गलत हो है, तपाईँको त्यो कलरलाई असर गर्छ। र त्यसको लागि चाहिँ तपाईँले डेफिनेटली एउटा बाइक धुने प्रोपर स्याम्पू कन्डिसन पाउँछ, त्यो युज गर्नु होला। र बाइक घरमा धुनुहुन्छ भने तपाईँले धोइसकेपछि चाहिँ के गर्नु भन्दाखेरि बाइकमा चाहिँ एउटा पोलिस लगाउनु के, पोलिस है, जसले गर्दा बाइकको तपाईँको त्यो कलर चाहिँ मेन्टेन हुन्छ, राम्रो हुन्छ कि। फर इक्जाम्पल मैले पनि आज बाइक धोएर पोलिस लगाएको छु। पोलिस पनि धेरै महँगो पर्दैन कि, तपाईँको त्यही 150-200मा तपाईँले राम्रो राम्रो पोलिसहरू पाउनुहुन्छ है, पोलिस युज गर्नु होला भन्छु। अनि त्यसपछि त्यही हो, सकेसम्म चाहिँ बाइक चाहिँ होइन सर्भिस गर्दाखेरि चाहिँ अथोराइज सर्भिस सेन्टरमै गर्नुपर्छ, बाहिर थर्ड पार्टीमा नगर्नु होला भन्छु है। र अर्को त अब के छ मेन कुरो भन्दाखेरि तपाईँको चाहिँ जोसँग अलिकति BS6 FI इन्जिनको गाडीहरू छ नि साथीहरू, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि यदि तपाईँको गाडी चाहिँ BS6 FI गाडी हो भने चाहिँ तपाईँले चाहिँ के अरे बाइकको पेट्रोल चाहिँ हुन त मेरो एक लाइन भर्खरै भयो है, तपाईँले चाहिँ FI गाडीहरूमा चाहिँ तपाईँले पेट्रोललाई चाहिँ कहिले पनि एकदम लास्टसम्म चाहिँ चलाउनु हुँदैन है। किनकि तपाईँ FI गाडीमा चाहिँ के हुन्छ भने फ्युल इन्जेक्सनभित्र तपाईँको पेट्रोल पम्पभित्र फ्युल पम्प हुन्छ कि, यदि तपाईँको त्यो पम्प बिग्रियो भने होइन त्यो पम्प चाहिँ तेलभित्र डुबिरहेको हुन्छ कि, अनि त्यो त यदि पेट्रोल छ लो छ भने तपाईँको त्यो प्रेसरले चाहिँ राम्रोसँग फ्युल फाल्न सक्दैन कि। त्यही भएर चाहिँ तपाईँले चाहिँ BS6 FI engine गाडी छ भने तपाईँको पेट्रोल चाहिँ एकदम कम्तीमा पनि 2-3 लिटर चाहिँ हुनैपर्छ है। यो चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, हुन त सर्भिस सेन्टरले नयाँ लिँदा भन्दैला तपाईँहरूलाई। र देख्नुभयो यस्तो हुन्छ कि है, देख्नुभयो स्पेसली लेडिजहरूले चाहिँ मैले धेरै याद गरेको छु कि है, लेडिजहरूले चाहिँ बाइक चाहिँ एकदम खतरा चलाइदिनुहुन्छ कि, इन्डिकेटर दिनु हुँदैन, स्वाट स्वाटै काटिदिन्छ। त्यही भएर अलिकति आफै केयर हुनुपर्छ कि है साथीहरू। र उसलाई हेर्नु देख्नुभयो यो बाइक अगाडिको बाइक गयो नि स्कुटर, उहाँले चाहिँ इन्डिकेटरै नदिकन भत्तै गइदियो कि आफ्नै तालमा एकदम के। जहिले पनि घुम्दा चाहिँ इन्डिकेटर दिनु पऱ्यो। अनि तपाईँको चोकहरू आउँदाखेरि चाहिँ बाइक होइन चोकहरू आछ भने तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चोकहरू आछ भने तपाईँको हर्न दिने बानी पनि गर्नु पऱ्यो है त। र बेसी कुरा त यति नै हो साथीहरू होइन, I think video धेरै नै लामो भयो होला। र अब त्यही हो, नयाँ राइडरहरूले अब मेन भनेको चाहिँ तपाईँले होइन स्पिडमा एकदम फोकस गर्नुहोस् होइन। तपाईँहरूलाई राम्रोसँग चलाउन आउँदैन भने अलिकति उ त्यो छैन भने बाइक चलाउन आउँछ भन्दामा हाई स्पिडमा कहिले पनि बाइक नचलाउनु होइन, बाइकलाई अलिकति मजाले कन्ट्रोल गर्ने तरिकाले चलाउनु होला। र चोकहरूमा चाहिँ घुम्दाखेरि चाहिँ एकदम साथीहरू धेरै कन्फ्युज हुनुहुन्छ कि, यसरी देख्नुभयो होला। गियर चेन्ज गर्न चाहिँ कहिले पनि कन्फ्युज नगर्नुहोस् कि है, गियर चाहिँ झ्याम झ्याम चेन्ज गर्नुपर्छ, बट एग्रेसिभ गियर चेन्ज गर्ने होइन, अनि फेरि थ्रटल एग्रेसिभ लिने, क्लचहरू एग्रेसिभ लियो भने चाहिँ माइलेजमा पनि असर त पर्छ तपाईँको है, त्यसमा पनि अलिकति केयर गर्नुपर्ने तपाईँले। र अब माइलेजको कुरा गर्नुपऱ्यो। अब माइलेज बढाउनको लागि के छ भन्दाखेरि त हुन त कतिपय नयाँ बाइकहरूमा चाहिँ तपाईँको 2-3 वटा सर्भिसपछि माइलेज बढ्छ साथीहरू है, त्यो चाहिँ तपाईँले याद गर्नुपऱ्यो। र त्यही हो, तपाईँले चाहिँ बढी माइलेज बढाउनको लागि के गर्नुपऱ्यो भन्दाखेरि राइट स्पिडमा राइट गियर चलाउनुहोस् होइन, राइट गियर चलाउनु पऱ्यो। अनि तपाईँले टप गियरमा बिस्तारै चलाउनु भएन, अनि लो गियरमा धेरै हाई स्पिडमा चलाउनु पनि भएन है, त्यो सबै कुरा ध्यान दिनु पऱ्यो। अनि त्यसपछि त्यही हो, बाइकको मेन्टेन एकदम टाइममा टाइम गरिदिनु पऱ्यो होइन, बाइकलाई चाहिँ सर्भिस दिनुपर्छ, अदरवाइज तपाईँको बाइकको पर्फर्मेन्स राम्रो हुँदैन। र जहिले पनि मेन भनेको चाहिँ नयाँ राइडरहरूले चाहिँ यसरी चोकमा बाटो काट्दा यसरी छिर्दा चाहिँ हर्न दिएर होइन बाइक चलाउने बानी गर्नु पऱ्यो। र ब्रेक हान्दाखेरि चाहिँ तपाईँको त्यही हो, पछाडि ब्रेकबाट सुरु गर्नुहोस् र अगाडिको ब्रेक लगाउनुहोस् है। र तपाईँको बाइकमा आजकल त हुन त एबिएस ब्रेक आउँछ है, एबिएस ब्रेक भयो भने सेफ भइहाल्यो होइन। र बाइक चाहिँ किन्दा चाहिँ सकेसम्म चाहिँ अहिले आजकल चाहिँ म चाहिँ के रिकमेन्ड गर्छु भने BS6 FI bike किन्नु के भन्छ साथीहरू, किनकि त्यो तपाईँको चाहिँ राम्रो हुन्छ। र भिडियो I think सायद लामो भयो होला, म यसलाई चाहिँ दुई पार्टमा चाहिँ हालिदिन्छु है त। ल ल ठिक छ साथीहरू, यसरी चाहिँ होइन बाइक मजाले तपाईँले चलाउन सक्नुहुन्छ। जहिले पनि बाइक चलाउँदा चाहिँ आत्तिनु चाहिँ भएन क्या, आत्तिने यताउता गऱ्यो भने चाहिँ एक्सिडेन्ट हुने डर धेरै हुन्छ कि। र फ्रन्ट ब्रेक चाहिँ धेरै खेलाउनु हुन्न है, हुन त फ्रन्ट ब्रेकै युज गर्ने हो, बट मैले भन्न खोजेको चाहिँ फ्रन्ट ब्रेक तपाईँको यदि लगाउने बानी धेरै छैन भने नयाँ राइडरहरूले चाहिँ पछाडिको ब्रेकबाट युज गर्नुहोस्। अनि त्यसपछि चाहिँ अनि पछि तपाईँ अलिकति ब्रेकहरू खेलाउन जान्नु यताउता भयो भने चाहिँ अनि फ्रन्ट ब्रेकहरू पनि खेलाउनुपर्छ। र बाइक चलाउँदा चाहिँ तपाईँको सिटिङ पोजिसन एकदम रिल्याक्स हुनुपर्छ क्या, एकदम अक्डेर एकदम गाह्रो तरिकाले बस्नु पनि भएन है। तपाईँको चाहिँ सिटिङ पोजिसन पनि एकदम कम्फर्टेबल हुनुपर्छ। र ब्रेक लगाउँदा जहिले पनि बाइक सकेसम्म खुट्टाहरू फ्याँ गरेर पनि नबस्नु कि, एकदम यत्तिकै बस्नुहोस् है, राम्रोसँग बस्नु भन्छु। र त्यसपछि ह्यान्डल पनि एकदम हार्डसँग नलिनुहोस्, आरामसँग लिनु ह्यान्डलहरू है। अनि ठिक छ, आजको भिडियोमा चाहिँ I think मैले धेरै कुराहरू कभर गरेँ जस्तो लाग्छ है। तपाईँले कसरी ब्रेक हाल्ने, कसरी बाइक मेन्टेन गर्ने होइन, यो सबै कुराहरू मैले हालिसकेँ। र I hope तपाईँलाई भिडियो मन पऱ्यो होला होइन। र यदि भिडियोमा होइन हेरिसकेपछि के नै त्यस्तो क्वेसन अझै सोध्नुहुन्छ भने प्लिज तपाईँले चाहिँ हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ होइन। सो अलराइट गाइज है, thank you so much for watching. आजलाई यति भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. र मैले यहाँ धेरै कुराहरू भनिसकेको छु, तपाईँले यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् र बाइक चलाउँदा चाहिँ तपाईँले चाहिँ मजासँग चलाउनुहोस् ला है, नआत्तिकन भन्दै आजको भिडियो बिदा लिन चाहन्छु। च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।